ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत आजको सातौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर पुरुषोत्तम मासको समयमा जुन अधिक मासले गएर भगवानसँग प्रार्थना गरेको थियो, त्यो प्रार्थनाबाट अगाडि बढेको भगवानसँग कृपा प्राप्त गर्न चाहेको जो प्रसङ्ग थियो त्यसलाई भक्तिभावपूर्वक श्रवण गरौँ। अथ सप्तमोऽध्यायः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुतजीले भन्नुभयो, हे तपोधन, तपाईहरूले जुन प्रश्न गर्नुभयो त्यही प्रश्न नारदजीले नारायणसँग गर्नुभएको थियो। नारायणले जे उत्तर दिनुभयो यानकि त्यो दिव्य धाममा भगवान श्री पुरुषोत्तमले श्री नारायण भगवानलाई अनि त्यस्तै गरेर त्यो अधिक मासलाई कसरी प्रसन्नता दिलाउनुभयो त्यही म तपाईहरूलाई भन्दछु। भक्तिभावपूर्वक श्रवण गर्नुहोस्। नारदजीले त्यो समयमा भन्नुभयो, श्री विष्णुले अधिमासको अपार दुःख निवेदन गरेर जब मौन धारण गर्नुभयो तब हे बदरीपते पुरुषोत्तम भगवानले के गर्नुभयो? त्यो समयमा तपाईले हामीलाई के भएको थियो बताइदिनुहोस्। तब श्री नारायणले भन्नुभयो, हे वत्स गोलोकनाथ, श्री कृष्णले श्री विष्णुका प्रति जे भन्नुभयो त्यो अत्यन्तै गुप्त छ, तर भक्त भगवानका आस्तिकहरू सेवक दम्भरहित र अधिकारी जनहरूलाई भन्नु नै पर्दछ। त्यसैले म यो भन्दछु, ध्यानपूर्वक श्रवण गर। यो आख्यान सत्कीर्ति पुण्य यश र सुसन्तान दिने अनि त्यस्तै गरेर आफ्ना क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई आफ्नो अनुसार काम गराउन सक्ने, दरिद्रता नाश गरिदिने ठुलो पुण्यले मात्रै श्रवण गर्न पाइने रहेको छ। जसरी यसलाई सुनियो त्यसरी नै अनन्य भक्तिपूर्वक सुनेका जो पनि कर्महरू रहेका छन् ती कर्महरूको पालना पनि गर्नुपर्दछ। ती कर्महरूको पालनाले व्यक्तिलाई ठुलो उचाइमा लिएर जाँदछ। त्यो समयमा श्री पुरुषोत्तम भगवानले भन्नुभयो, हे विष्णु, तपाईले धेरै राम्रो कुरा गर्नुभयो। जो मलमासलाई लिएर यहाँ आउनुभयो यसबाट तपाईले लोकमा कीर्ति प्राप्त गर्नुहुनेछ। तपाईले जसको उद्धार स्वीकार गर्नुभयो त्यसलाई हामीले नै स्वीकार गर्यौँ भनेर सम्झनुहोस्। त्यसैले यसलाई हामी आफ्नै समान सर्वोपरि बनाउनेछौँ। गुणहरूले, कीर्तिको प्रभावले, षडैश्वर्यले, पराक्रमले, भक्तहरूलाई वरदान दिने शक्तिले र मेरा अरू जुन पनि गुणहरू रहेका छन् तिनले म जसरी लोकमा पुरुषोत्तमका रूपमा प्रसिद्ध छु त्यसै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तमका रूपमा प्रसिद्ध हुनेछ। ममा जति गुणहरू छन् ती सबै आजदेखि मैले यो दुखीलाई सुम्पिदिएँ। पुरुषोत्तमका रूपमा यो प्रसिद्ध हुनेछ। जुन मेरो नाम लोक तथा वेदमा प्रसिद्ध छ त्यो पनि तपाईको प्रसन्नताका लागि आज मैले यसलाई प्रदान गरेँ। हे मधुसूदन, आजदेखि म यस अधिमासको यानकि यो अधिक मासको स्वामी मालिक पनि भएँ। यसको पुरुषोत्तम नामले सम्पूर्ण जगत पवित्र हुनेछ। मेरो समानता प्राप्त गरेर यो अधिक मास सबै महिनाहरूको राजा हुनेछ। यो अधिक मास जगतको पूज्य एवं जगतबाट वन्दना गराउन योग्य हुनेछ। सामान्य देवी देवतालाई आफ्ना स्वामी प्राप्त गरेर घमण्डी बनेका अनि मलमासको अपमान गर्ने भएका अन्य दिन तथा अन्य मासहरूले अब यसको पूजा गर्नेछन्। यसको पूजा र व्रत जसले गर्नेछन् तिनीहरूको दुःख र दरिद्रताको नाश हुनेछ। चैत्रादि सबै महिनाहरू सकाम यानकि फलको इच्छा राखेर गरिनेवाला रहेका छन्, त्यस्तै फल दिन्छन्। यसलाई हामीले निष्काम यानकि कामना रहित मोक्षको लागि तयारी गर्ने खालको जुन भक्ति रहेको छ त्यो भक्ति गर्ने समय बनाएका छौँ। यसलाई हामीले आफ्नो समान समस्त प्राणीहरूलाई मोक्ष दिनेवाला बनाएका छौँ।
जुन प्राणीले सकाम वा निष्काम भएर अधिक मासको पूजन गर्नेछन् उनीहरू आफ्ना सबै कर्महरू, आफ्ना सबै पापहरू, आफ्ना सबै दुःखहरूलाई भस्म गरेर निश्चित रूपमा ममा नै प्राप्त हुनेछन्, यानि गोलोकमा उनीहरू आएर निवास गर्नेछन्। जुन परमपद प्राप्तिका लागि ठुला भाग्यमानी यति ब्रह्मचारीहरू तपस्या गर्दछन् र महात्माहरू निराहार व्रत बस्दछन् एवं दृढव्रतीहरू फलपात वायु भक्षण गरेर रहन्छन् र काम क्रोधरहित भई जितेन्द्रिय बन्दछन्। अनि वर्षाकालमा मैदानमा बस्ने, जाडोमा शीत र गर्मीमा तातो सहनेहरू मेरा पदका लागि जुन प्रयत्न गरिरहन्छन्, हे गरुडध्वज, तब पनि उनीहरू मेरो अव्यय परमपद प्राप्त गर्न सकिरहेका हुँदैनन्। तर पुरुषोत्तमका भक्तहरूले एक महिनामै यो व्रतको माध्यमद्वारा बिना परिश्रम जरा र मृत्युरहित त्यो परम पदलाई प्राप्त गर्नेछन्। यो अधिक मासको व्रत सम्पूर्ण साधनहरूमा श्रेष्ठ साधन हुनेछ र समस्त कामनाहरूको फलको सिद्धि दिनेवाला हुनेछ। त्यसैले यस पुरुषोत्तम मासको व्रत सबैले गर्नुपर्दछ। हलोले खेतमा छरिएको बिउ जसरी करोडौँ गुणा बढेर जान्छ, त्यसै गरी मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोडौँ गुणा बढेर जान्छ। कोही चातुर्मास्य आदि यज्ञ गरेर स्वर्ग जान्छन् र त्यहाँ भोगहरू भोगेर पुनः पृथ्वी तलमा आउँछन्। तर जुन जनले आदरका साथमा विधिपूर्वक यो अधिमास यानि कि पुरुषोत्तम मासको व्रत गर्दछन्, उनीहरूले आफ्ना समस्त कुलको उद्धार गरेर ममा नै आएर लीन हुन्छन्, यसमा कुनै संशय छैन। मलाई प्राप्त गरेर प्राणी पुनः जन्म मृत्यु भयले युक्त एवं आधि व्याधि रोग व्याधि र बुढ्यौलीले ग्रस्त भएको संसारमा फिर्ता आउनु पर्दैन। जहाँ गएर फेरि पतन हुँदैन त्यो मेरो परम धाम हो। यस्तो जुन वेदको वचन रहेको छ त्यो असत्य कसरी हुन सक्दछ? मैले बोलिरहेको छु भनिसकेपछि अब यो पुरुषोत्तम मास अत्यन्तै महान भइसक्यो। यो अधिमास र यसको स्वामी म नै हुँ र मैले नै यसलाई बनाएको हुँ। अनि पुरुषोत्तम जुन मेरो नाम हो त्यो पनि मैले नै यसैलाई प्रदान गरेको छु। त्यसैले यसका भक्तहरूको मलाई दिनरात चिन्ता भइरहन्छ। यसका भक्तहरूको मनोकामना मैले नै पूर्ण गर्नुपर्दछ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध पनि गणनामा आउँछ, तर पुरुषोत्तम मासका भक्तहरूको अपराध मैले कहिल्यै गन्दा पनि गन्दिनँ। हे विष्णु, मेरो आराधना भन्दा मेरा भक्तहरूको आराधना गर्नु मलाई बढी प्रिय लाग्दछ। मेरा भक्तहरूको कामना पूर्ण गर्न मलाई कहिलेकाहीँ ढिला पनि हुन सक्दछ, तर मेरो महिनाका जो भक्तहरू रहेका छन् तिनीहरूको कामना पूर्ण गर्न मलाई कहिल्यै पनि विलम्ब हुँदैन। मेरो महिनाका जो भक्त छन् ती मलाई अत्यन्तै प्रिय छन्। जुन मनुष्य यस अधिक मासमा जपदान गर्दैनन् तिनीहरू महामूर्ख हुन् र जुन पुण्यकर्म रहित प्राणीहरू स्नान पनि गर्दैनन् एवं देवता तीर्थ गुरुजनहरूसँग द्वेष गर्दछन् तिनीहरू दुष्ट भागी र अरूको भाग्यले जीवन चलाउने पराश्रित बन्दछन्। जसरी खरायोको सिङ कहिले हुँदैन त्यसै गरी अधिमासमा स्नान आदि नगर्नेहरूलाई सपनामा पनि सुख प्राप्त हुँदैन। जुन मूर्खहरू मेरो प्रिय मलमासको अनादर गर्दछन् र यो मलमासमा धर्माचरण गर्दैनन् तिनीहरू सर्वदा नरकगामी हुन्छन्, नरकका दुःखहरू प्राप्त गर्दछन्। प्रत्येक तेस्रो वर्ष पुरुषोत्तम मास प्राप्त हुँदा जुन प्राणीले धर्म गर्दैनन् तिनीहरू कुम्भिपाक नरकमा खस्दछन् र यस लोकमा दुःखरूपी अग्निमा बसेर स्त्री पुत्र नाति आदिबाट उत्पन्न ठुला ठुला दुःखहरू भोग्दछन्। जुन प्राणीहरूको यो मेरो पुण्यतम पुरुषोत्तम मास अज्ञानताका कारण यत्तिकै बित्दछ तिनीहरूले कसरी सुख प्राप्त गर्न सक्दछन् र जुन भाग्यशालिनी स्त्रीहरू सौभाग्य र पुत्र सुख सन्तान सुख चाहने इच्छाले अधिमासमा स्नान गर्दछन्, दान गर्दछन्, पूजन आदि पनि गर्दछन् तिनीहरूलाई अटल सौभाग्य प्राप्त हुन्छ। सम्पूर्ण सम्पत्ति र पुत्रादि यस अधिमासले प्रदान गर्दछ। जसको यो मेरो नामको पुरुषोत्तम मास दानादि बिना नै बित्दछ तिनीहरूको अनुकूलमा कसरी रहन सक्छु र न त तिनीहरूलाई पारिवारिक सुख लगायत सम्पूर्ण सुख पनि कसरी मिल्दछ र भाइ पुत्र र धनको सुख त तिनका लागि सपनामा पनि दुर्लभ हुन्छ। त्यस्तै गरेर सुलक्षणा कन्या पनि कसरी प्राप्त गर्न सक्दछन् र त्यसैले विशेष गरी सबै प्राणीहरूले यो अधिक मासमा स्नान गर्न नभुल्नु, पूजा जप तप आदि पनि नभुल्नु र विशेष गरी आफ्नो शक्ति अनुसार दान पनि अवश्य गर्नुपर्दछ।
जुन मनुष्य यस पुरुषोत्तम मासमा भक्तिपूर्वक मेरो पूजा गर्दछन् तिनीहरू धन सन्तति र अनेक सुखहरू भोगेर पुनः गोलोकका निवासी बन्दछन्। मेरो आज्ञाले सबै जनले मेरो अधिमासको पूजन गर्नेछन्। मैले सबै महिनाहरूभन्दा उत्तम महिना यसलाई बनाएको छु। त्यसैले अधिमासको चिन्ता त्यागेर हे रमापते, तपाई यस अतुलनीय पुरुषोत्तम मासलाई साथमा लिएर आफ्नो वैकुण्ठमा जानुहोस्। अब यसको कल्याण भइसक्यो। तब श्री नारायणले भन्नुभयो, यस प्रकार भगवान श्री कृष्णका मुखबाट रसिक वचन श्रवण गरेर विष्णु अत्यन्त प्रसन्नताका साथ त्यो मलमासलाई आफ्ना साथमा लिएर नयाँ बादल जस्तै श्याम वर्णका भगवान श्री कृष्णलाई प्रणाम गरेर अनि गरुडमा सवार भएर शीघ्र वैकुण्ठ धामतर्फ प्रस्थान गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये सप्तमोऽध्याय। हरये नमः। हवस्त दर्शक महानुभावहरू, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत सातौं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा आठौं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको आठौं अध्यायको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।